संविधानसभाबाट संविधान जारी भएको भोलि 9 वर्ष पूरा हुँदैछ, तर अझै पनि संविधान पूर्ण कार्यान्वयन हुन सकेको छैन। संघीयता कार्यान्वयनसम्बन्धी कतिपय कानुन समेत बन्न सकेका छैनन्। संविधान जारी गर्दा असन्तुष्ट जनाउने मधेस केन्द्रीत दलहरूका माग समेत सम्बोधन भएका छैनन्, जबकि मुलुकलाई संघीयतामा लैजान मधेस केन्द्रीत दलहरूकै महत्त्वपूर्ण भूमिका छ। अहिले ती दल कमजोर हुँदै आएका छन्। अहिले संविधान संशोधनको बहस चलिरहेका बेला संविधानलाई सर्वस्वीकार्य बनाउन के गर्नु पर्ला? यसै विषयमा कुरा गर्न अहिले हामीसँग पर्साबाट अधिवक्ता वीरेन्द्र यादव र दाङबाट नेकपा एमालेका लुम्बिनी प्रदेशसभा सचेतक तुलसीप्रसाद चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ कान्तिपुर समाचारमा।
हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
सुरुमा अधिवक्ता वीरेन्द्र यादवतर्फ जान्छौँ। संविधान जारी भएको 9 वर्ष भएको छ, कार्यान्वयनको अवस्था कस्तो पाउनु भएको छ वीरेन्द्रजी?
वास्तवमा भन्ने हो भने कार्यान्वयनको अवस्था त्यति पोजिटिभ देखिया छैन। जनताले जुन इन्टेन्सनका साथमा सङ्घीय गणतन्त्रात्मक संविधानको लागि बलिदान दिए, विशेष गरी मधेस टेरिटोरीका जनताले जुन उद्देश्यको लागि सङ्घीयता ल्याउनलाई एकदमै अहोरात खट्नुका साथै रगत पनि बगाए, त्यो जनताले पाउनु पर्ने प्रतिफल अहिलेसम्म पाइराखेको अवस्था देखिया छैन।
उहाँको कुरा सुनिएन नि।
तथापि एउटा पोजिटिभ कुरा के देखा छ त भन्दाखेरि सङ्घीय गणतान्त्रिक संस्कृतिको लागि जुन चाहिने व्यवस्थालाई परिवर्तन गरिएको छ, त्यो व्यवस्थाप्रति जनताको नकारात्मक भावना देखिएको छैन।
हेलो,
त्यसलाई जनताले एक्सेप्ट गरिराखेको अवस्था छ। त्यसलाई फर्दर डेभलप गर्ने चाहिने मनस्थिति नै देखिरहेका छ। यसलाई कसरी व्यवस्थित गर्ने सन्दर्भमा आम जनताको आकांक्षा रहेको सत्य नै हो। अर्को कुरो के देखियो त भन्दाखेरि जनताले संघीयता किन चाहेको थियो त भन्दाखेरि हरेक निकायमा हरेक ठाउँमा जनताको चाहिने सहभागिता पूर्ण रूपले होस्, कहीँ कतै कुनै पनि किसिमको डिस्क्रिमिनेसन नहोस् र आफ्नो सरकार आफैले बनाउनु पर्ने र आफ्नो सेवा सुविधाहरू चाहिने आफ्नै घर दैलोमा पाउनु पर्ने जुन जनताको आकांक्षा थियो त्यसको लागि संघीयता ल्याइराखेको अवस्था भए पनि आज हामीसँग तीन तहको सरकार देखिएको छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। तैपनि त्यस किसिमको जुन आकांक्षा थियो जनताको त्यो चाहिँ प्रतिपूर्ण हुन सकिराखेको अवस्था छैन। किनभनेदेखि हामीसँग स्थानीय सरकार त छ, हामीसँग प्रदेश सरकार त छ, तर आम जनतालाई एउटा चाहिने सेनामा वा प्रहरीमा वा एउटा कर्मचारीलाई नियुक्ति गर्ने वा त्यसलाई चाहिने त्यसको चाहना पूर्ति हुने गरी समावेशी गर्ने अधिकार चाहिने प्रदेश सरकारलाई दिइराखेको अवस्था यसको विद्वानता छैन। प्रदेश सरकार, स्थानीय सरकार अहिले रोड नाला विकासमा मात्रै सीमित रहिरहेको अवस्था छ, जुन चाहिने आम जनताको लागि इनफ होइन। मधेस आन्दोलनमा जनताले जुन आकांक्षा लिएर चाहिने होमी त्यो आकांक्षा चाहिने पूर्ति भइराखेको अवस्था छैन। यसको मेजर कारण के देखिन्छ त भन्दाखेरि एक त सङ्घीय संविधान र सङ्घीय कानुनले जुन स्थानीय सरकार र प्रदेश सरकारलाई अधिकारको सन्दर्भमा अधिकारमा जुन लिमिटेसन गरेको त्यसको कारणले पनि हो। अर्को के देखियो त भन्दाखेरि तत्काल संघीयता ल्याउनको लागि, गणतन्त्रात्मक व्यवस्था ल्याउनको लागि स्थानीय जनताले जुन किसिमको योगदान दियो र त्यो योगदानमा जसरी त्यो बेला एउटा सशक्त शक्ति चाहिँ निर्माण भएको थियो, त्यो सशक्त शक्ति रहिदिएको अवस्थाको विद्वानता छैन। त्यो चाहिँ बिस्तारै कमजोर हुँदै गइराखेको अवस्था छ। अब शक्ति कमजोर हुँदै गइराखेको अवस्थाको कारणले मलाई लाग्छ।
वीरेन्द्रजी, म तपाईँकोमा फेरि आउँछु, एकैछिन रोक्न चाहे। हामीसँग एमाले सचेतक तुलसीप्रसाद चौधरी हुनुहुन्छ। तुलसीजी, बताइदिनुहोस्, संघीयता र संविधान कार्यान्वयनमा कहाँ कहाँ समस्या देखिएको छ?
पहिला कुरा त तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँको यो च्यानल मार्फत मेरो विचारहरू राख्ने मौका दिनुभयो। वीरेन्द्रजीको कुरा सुन्न पाइएन, वीरेन्द्रजीको कुरा सुन्न पाएको भए अनि त्यसमा पनि यसो छलफल गर्न चाहिँ हुन्थ्यो। अब यो संविधान कार्यान्वयनको समस्या मलाई के लाग्छ भने अहिले संविधान कार्यान्वयनकै चरणमा छ, कार्यान्वयन हुँदैछ। कतिपय विषयहरू कार्यान्वयन भइसकेका छन् भने कतिपय विषयहरू अझै कार्यान्वयन हुन सकिराखेका छैनन्। त्यो आफ्नै कतिपय कठिनाइका कारणले गर्दाखेरि त्यो हुन नसकेको भन्ने मेरो बुझाइ छ व्यक्तिगत रूपमा। मैले 2072 सालमा मैले देखेको एउटा प्रबल समस्या के थियो भन्दा संविधान जारी हुने बेलामा र जारी भइसकेपछि दुईटा प्रमुख विचारहरू सतहमा आएका थिए। एउटा विचार के थियो भन्दा यो संविधान 2072 कामै लाग्दैन भन्ने खालको चाहिँ विचार आएको थियो भने एउटा विचार यो चाहिँ संविधान एकदमै प्रगतिशील छ, अब यो संविधान यहाँभन्दा राम्रो आउन सक्दैन भन्ने खालले चाहिँ ती दुईटा विचारहरू हामीले फिल्डमा आएको हामीले देखिराखेका थियौँ। र यही तहमा हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि अब यो संविधान जारी भइसक्यो, अब यो संविधानको पहिलो कुरो यसलाई कार्यान्वयन गर्ने चरणमा लैजाउँ र जहाँ जहाँनिर जुन जुन स्थानमा जुन जुन ठाउँमा यो चाहिँ बाधक बन्ने खालको आउँछ त्यो संविधानको बुँदाहरूलाई संशोधन गर्दै जाने र अगाडि बढ्ने गरी तपाईँ हामी सबै जानुपर्छ भन्ने मान्यता लिएरै हामी चाहिँ अगाडि बढेका थियौँ। र अहिले तपाईँले देखिराख्नु
हो, तपाईँले देखिराखेको समस्या कहाँनिर हो? संविधान कार्यान्वयनमा समस्या चाहिँ के के हो?
मैले भन्दैछु होइन, अब यी विषयहरूलाई हामीले चाहिँ यसरी विश्लेषण गर्दै गयौँ। अब अहिले संविधानको चाहिँ कार्यान्वयनको सन्दर्भमा तपाईँले भने जस्तै समस्या भनेको के हो भन्दा अहिले मूल रूपमा सङ्घीयता जसरी अगाडि बढ्न खोज्दैछ त्यो सङ्घीयताको सवालमा कहीँ न कहीँ अब यो कहाँबाट हो त्यो होइन, एउटा चाहिँ सङ्घबाट हो, प्रदेशबाट हो, स्थानीय तहबाट हो, हामीले चाहिँ यो सङ्घीयताको कार्यान्वयन पनि संविधानसँग गाँसिएको छ। त्यो सङ्घीयताको कार्यान्वयन संविधानको पूर्ण पालन गर्दै जाने हो भने बल्ल यो सङ्घीयता पनि आफ्नो स्थानमा आइपुग्ने हो र समस्या देखिँदैन। अब अहिले देखिएको समस्या थोरै केन्द्रका सबै पार्टीमा त्यस्तो खालको समस्याहरू देखिने गरिरहेको छ सङ्घीयताको सवालमा। त्यसो भएको हुँदाखेरि अब यी कुराहरूलाई हामीले त्यसै बुझौँ भन्ने गरी लाग्छ मलाई।
अब तपाईँ प्रदेश सभामा राजनीति गर्दै आउनुभएको छ, प्रदेश सरकारलाई काम गर्न संविधानका कुन प्रावधानले अप्ठ्यारो पार्ने गरेको छ?
नै संविधानका त्यस्तो जुन हाम्रो हेलो
भन्नु, सुन्दैछौँ हामी।
संविधानको हाम्रो त्यस्तो अप्ठ्यारो पार्ने बुँदाहरू त्यसका विषयहरू भनेको चाहिँ के हो भन्दा अहिले संविधानले तोकेका जुन हाम्रा साझा सूचीका सवालहरू छन् ती साझा सूचीका सवालहरू पूर्ण रूपमा चाहिँ अहिले कार्यान्वयन भइराखेको छैन। अर्को जुन यो प्रदेश सभालाई प्रदेश सरकारलाई दिनुपर्ने ऐनहरू हो, सङ्घले बनाउनु पर्ने ऐनहरू कानुनहरू हो, त्यो सङ्घले अहिले पूर्ण रूपमा बनाउन सकिराखेको छैन, एउटा बाधा त्यहाँ परिराखेको छ। अर्को चाहिँ के छ भन्दा यो प्रहरी समायोजन, प्रहरी ऐन, हामी प्रदेशमा चाहिँ प्रहरी ऐन निर्माण गऱ्यौँ, तर सङ्घको त्यति बेला चाहिँ के थियो भन्दा संविधानमै तपाईँको चाहिँ उल्लेख के छ भन्दा यो जनपद प्रहरी प्रदेशको मातहत रहने गरी चाहिँ तोकिएको छ। त्यसमा के छ भने एक एकजना डिआइजी चाहिँ प्रत्येक प्रदेशमा खटाइएको छ, पठाइएको छ। तर प्रदेश सरकारले आफूले चाहिँ तपाईँको प्रहरीलाई तपाईँको खटन पाटन गर्ने, तिनलाई सल्लाह सुझाव दिने, तिनको वृद्धि विकास हेर्ने काम चाहिँ गर्न पाइराखेको छैन। यो सबै सङ्घको मातहतमा छ। त्यसो भएको हुँदाखेरि अब सङ्घले
हुन्छ तुलसीजी, म तपाईँकोमा फेरि आउला। तुलसीजी, म तपाईँकोमा फेरि आउला। अहिले फेरि वीरेन्द्रजीलाई जोड्छौँ। वीरेन्द्रजी, संघीयता कार्यान्वयन सम्बन्धी कानुन नै नबनाइँदा समस्या भएको भन्ने गुनासो पनि प्रदेश सरकारहरूले गरिरहेका छन्।
हुन्छ।
राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठेर हेर्नुपर्दा यसमा कसको दोष देखिन्छ?
हजुर,
कसको दोष देख्नुहुन्छ तपाईँ?
होइन, वास्तवमा भन्नु हो भने यो राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि सिस्टमेटिक ढङ्गले चाहिँ नि हामीले एकदमै इच्छापूर्वक जसरी हामीले एकात्मक शासनलाई भत्काएर सङ्घात्मक शासन ल्यायौँ। अब यो सङ्घात्मक शासनमा सबै सरकारले चाहिँ नि आफ्नो तर्फबाट जनताको सेवा गरून् भने चाहिँ इच्छा शक्ति राखेर हामीले कानुनको तर्जुमा गरिदिने हो भने मलाई लाग्छ यस्तो समस्याहरू आउन सक्दैन। तर कहीँ न कहीँ यसमा हिडन चाहिने इन्ट्रेस्टहरू छ। हामीले संघीयता त दियौँ, तर त्यो संघीयता कहीँ बाध्यताबाट दिएको जस्तो लाग्छ। र जुन केन्द्रीकृत सेन्ट्रलाइज जुन शक्तिहरू थियो, जुन चाहनाहरू थियो, त्यो चाहनालाई छोड्ने अवस्था स्थिति निर्माणता छैन। जस्तै अहिले भर्खर उहाँले भन्नुभयो, हामीले प्रदेशमा प्रदेश डिआइजी चाहिने नियुक्ति सङ्घीय सरकारले चाहिने गर्ने प्रावधान राखेको छ। अब त्यो सङ्घीय सरकारले डिआइजीको नियुक्ति गर्नुको अर्थ के हो त? डिसेन्ट्रलाइजेसनको अवस्था हो। त्यहाँ कस्तो चाहिने डिआइजी चाहिने हो र त्यो डिआइजीले प्रहरीको वृत्ति विकास कसरी गर्ने, यहाँको चाहिने शान्ति सुरक्षा लगायतको व्यवस्थालाई कसरी गर्ने, यसको आन्तरिक चाहिने जानकारी राख्ने, यसका अपर्च्युनिटीहरू, यसका चाहिने च्यालेन्जेसहरू जानकारी हुने भनेको त यहाँको लोकल गभर्मेन्टको हो, प्रोभिन्स गभर्मेन्टको हो। र त्यो प्रोभिन्स गभर्मेन्टलाई त्यसमा इन्टरफेयर गर्ने, त्यसमा चाहिने राय सुझाव दिने वा उसको कुनै एउटा चाहिने भूमिका नै नराखेको अवस्थामा यो नाम मात्रैको संघीयता भएको मात्रै बुझ्न सकिन्छ। र प्रदेश सरकार चाहिने मुखदर्शक मात्रै चाहिने आन्दोलनलाई चाहिने मत्थर गर्ने वा जनताको चाहनाले ल संघीयता दिए भन्नको लागि मात्रै यो, जस्तै हात्तीको दुईटा दाँत भन्छ, एउटा खाने दाँत, एउटा चपाउने के अरे एउटा देखाउने दाँत, त्यस किसिमको मात्रै भइराखेको अवस्था छ। जस्तै हामीले अहिलेको संविधानको चाहिने रियालिटीलाई हेर्दाखेरि संविधानको गतिशीलता ल is changeable भन्छ, जहाँ ल चेन्जेबल हुन्छ त्यो चाहिने समय सापेक्ष कानुनमा संशोधन भइरहेका छन्। हाम्रो संविधानमा गतिशीलताको सिद्धान्तलाई चाहिने समाहित गरिएको छ, तर यो संविधानलाई न हामीले फ्लेक्सिबल बन्न सक्छौँ न हामीले चाहिने रिजिड नै त्यति बन्न सक्छौँ। सामान्य कुरालाई चाहिने सामान्य बहुमतबाट संशोधन गर्ने अवस्था छ, तर प्रदेशको सन्दर्भमा हामीले प्रदेशको बहुमतको आधारमा चाहिने
ठिक छ वीरेन्द्रजी, काङ्ग्रेस एमालेको समीकरण बनिसकेपछि अहिले संविधान संशोधनको बहस पनि भइराखेको छ, सुरु भइसकेको छ। संविधानमा के कस्ता प्रावधान संशोधन गर्नुपर्ने देखिएको छ, तपाईलाई के लाग्छ?
हजुर
यो प्रावधानलाई यहाँनिर संशोधन गर्नुपर्छ?
होइन, सबभन्दा मेजर कुरो के हो भन्दाखेरि जुन दिन संविधान जारी भयो 2072 असोज 3 गते, त्यही दिन यो संविधानले कतै दिवाली ल्याएको भने कतै गोली के अरे रगत पनि बगाएको अवस्था हो। त्यो रगतलाई कसरी सामसुम पारियो त भन्दाखेरि संविधानलाई फर्दर संशोधन गर्दै जाने, तत्काल जुन कुरो संविधानले चाहिँ सम्बोधन गर्न सकेका छैन, एड्रेस गर्न सकेका छैन, त्यसलाई हामीले एड्रेस गर्दै जाने। त्यो एड्रेस नगरेको कारणबाट कतिपय शक्तिले त्यसलाई कालो दिनको रूपमा पनि मनाउने गरेका छन्। अझै पनि संशोधनको प्रस्तावहरू डिमान्ड भइरहिराखेको अवस्था छ। जुन शक्तिले संशोधनको चाहना संविधानको जन्मदेखि अहिलेसम्म गरिराखेका छ, त्यो शक्ति त अहिलेको संशोधनको कमिटीमा संशोधनको एजेन्डा राख्ने, संशोधनको चाहिने सहमति गर्ने शक्तिमा छँदै छैन नि। त्यो स्थितिबाट अब संविधानको कमजोरी कहाँ छ त? संविधानले कहाँ डिस्क्रिमिनेसनको अवस्था गरेको छ? संविधानले कहाँ जनताको चाहिने चाहनालाई सम्बोधन गर्न सकेका छैन? त्यो कुराको लागि त्यही व्यक्तिले बढी जानकारी हुन्छ जो भिक्टिम हुन्छ, जो चाहिने त्यसबाट पीडित भइराखेको हुन्छ। त त्यो पीडित व्यक्तिलाई चाहिने कमिटीमा त्यो पीडित व्यक्तिको राय सुझाव वा पहिला संविधान संशोधनको प्रस्ताव पनि पार्लियामेन्टमा गइसकेको अवस्था हो, तर त्यो पार्लियामेन्टमा गएको प्रपोजललाई त तुहाइएको अवस्था छ नि। त्यो पार्लियामेन्टमा पेश गरेको पहिलाको प्रस्तावलाई पनि आज अध्ययन गर्ने एउटा कमिटी पनि गठन भइराखेको अवस्था छैन। अनि त्यो चाहिने पेश भएको एउटा जुन चाहिने राज्यको स्वामित्वको प्रपर्टी हो संशोधन प्रस्ताव, त्यो संशोधन प्रस्तावलाई अध्ययन पनि गर्ने चासो नलिएको अवस्थामा आम जनताको चाहिने कन्सेन्टलाई मिट हुने गरी, आम जनताको चाहनालाई मिट हुने गरी संविधान संशोधनको लागि दुईटा शक्तिहरू चाहिने एकजुट भएका छन् वा जनतालाई को चाहिने चाहना एड्रेस गर्नको लागि चाहिने एकजुट भएको अवस्था हो भने बुझ्न कठिनाई भइराखेको अवस्था छ। यस स्थितिमा संविधानमा
हुन्छ वीरेन्द्रजी, हामीसँग तुलसीजी पनि हुनुहुन्छ। तुलसीजी, तपाईँ नेकपा एमालेको प्रमुख सचेतक हुनुहुन्छ लुम्बिनी प्रदेशको। एमालेबाट राजनीति गरिराख्दा एमाले पनि यसले संविधान संशोधनको मुद्दालाई अगाडि सारिराखेको छ। अब संविधानलाई सर्वस्वीकार्य बनाउन के गर्नुपर्छ?
मैले अघि पनि भने कि हामीले के भनेका थियौँ भने संविधान आफैमा प्रगतिशील छ, तर यसलाई अझ प्रगतिशील बनाउनको लागि, समय अनुकूल बनाउनको लागि यसलाई समय समयमा संशोधन गर्दै जानुपर्छ भनेर मैले अघि पनि भने। अहिले पनि म तपाईँलाई के भन्दैछु भने अहिले अघि उहाँ वीरेन्द्रजी विद्वान मान्छे हुनुहुन्छ, उहाँले अब यो संविधानको बारेमा धेरै अध्ययन पनि गर्नुभएको छ। हामी त्यसको कार्यान्वयनको चरणमै छौँ।
अब यो संविधानको संशोधनको सन्दर्भ त पहिलो कुरा के हो भन्दाखेरि अहिले सरकारले कुन कुन टपिक्समा कुन कुन दफा उपदफाहरूमा संशोधन गर्ने भन्ने कुरो सरकारका एक्सपोर्टरहरूले त्यसको अध्ययन अनुसन्धान गरिराखेका होलान्, होइन? अझै त्यो तलसम्म आइपुगेको छैन। अब तपाईँहरूले पाउनु भएको भए सायद एउटा पाटो होला। दोस्रो कुरा के हो भने संविधान संशोधन गर्दाखेरि सबै पक्ष, त्यो एमाले काङ्ग्रेस भन्नुभन्दा तपाईँको सत्तामा रहेका, प्रतिपक्षमा रहेका, सत्तामा नरहेका पनि दलहरूसँग, नेताहरूसँग, अझ त्यो एक प्रकारले भन्नुहुन्छ भने सर्वपक्षीय कतिपय दलहरू सत्तामा नभएका, सरकारमा नभएका, प्रतिपक्षमा पनि नभएका दलहरूसँग पनि यो छलफल गर्नुपर्छ। किनभने संविधान भनेको सत्ता पक्ष र प्रतिपक्षका निम्ति मात्रै होइन, यो सबैलाई चाहिने विषय हो र सबैलाई स्वीकार्य हुने गरी यो चाहिँ लानुपर्छ।
तुलसीजी, संविधान भनेको प्रगतिशील दस्तावेज हो, यसलाई संशोधन गर्न सकिन्छ भन्ने कुरा त आइराखेकै भयो। कहाँनिर संशोधन गर्ने हो, के के प्रावधानलाई संशोधन गर्ने हो, तपाईँलाई के लाग्छ?
हजुर, नै यो त मैले के भने तपाईँलाई भन्दा अब यसमा चाहिँ ती संविधान संशोधन गर्ने विषयका कुराहरू पहिला कुरा त त्यहाँ सरकारले ल्याउन पर्यो। कुन कुन बुँदाहरू कसरी चाहिँ तपाईँको संविधान संशोधन गर्दा सरकारलाई अप्ठ्यारो के के परेको छ भन्ने ल्याउन पर्यो। त्यसपछि त्यसमा बहस गर्ने, छलफल गर्ने एउटा विषय हो। तर मैले अन्तर्यमा सुनेको एउटा के हो भन्दा अब यो चल्ते चलाते भाषामा धेरै ठाउँहरूमा के भन्ने गरिया छ भन्दा अब यो संविधान संशोधन गर्दा अलिकता यो समानुपातिक र प्रत्यक्ष मान्नेहरूको बिचको जुन एक प्रकारको आपसी अन्तर्द्वन्द्व भनौँ अथवा अन्तर्विरोध भनौँ अथवा त्यसलाई जे रूपमा भन्दा पनि हुन्छ, त्यस्तो खालको र बाहिर पनि तपाईँको यो समानुपातिक सांसदहरूको काम छैन भन्ने गरी जसरी चाहिँ कुरा उठेको छ, त्यो कुरालाई हामीले अब यो संविधानमा संशोधन गर्ने बेलामा यदि त्यसरी बहस भइराखेको छ भने हामीले महिलाहरूको सङ्ख्यालाई 33% घटाउन सक्दैनौँ, त्यो संविधानमै व्यवस्था छ। त्यो 33% महिलाको चाहिँ सिटलाई हामीले के गर्न सक्छौँ भने यो क्लस्टरलाई पनि जुन हामीले चाहिँ तपाईँको यो समानुपातिक भनेर जुन क्लस्टर हामीले दिन्छौँ त्यसको पनि 33% प्लस अधिक बढाउनु पर्छ भने पनि त्यसलाई बढाउने।
हुन्छ हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो पर्साबाट अधिवक्ता वीरेन्द्र यादव र दाङबाट नेकपा एमालेका लुम्बिनी प्रदेशसभा सचेतक तुलसीप्रसाद चौधरी संविधान र संघीयता कार्यान्वयन सम्बन्धी कुराकानी गर्दै।